कमल थापा हारेर पोखरातिर लागे। यो चाहिँ राजेन्द्र लिङ्गदेन र राप्रपाका लागि अवसर हो। यही अवस्थामा चढ्ने भने राजेन्द्र लिङ्गदेनले राजीनामा दिएर हिँडे हुन्छ, बिदाई दिएर जानुपर्छ।
अब कमल थापालाई बिदा दिएरै जानु पर्यो।
कुन्ती साई र रेखा थापा। रेखा थापा प्रचण्डसँग नाच्न पुगिन्। एकदम गणतन्त्र, कुन चाहिँ राजतन्त्र कि गणतन्त्र भन्दाखेरि गणतन्त्र भने मान्छेले इतिहास हेर्दो रहेछ है। राजाले बनाइदिए कमल थापालाई केपीसँग प्रशंसा गरेर हिँड्न थाले, त्यसैको समय आयो। 28 गते एमसिसी पास भयो भने नेपाल त्यही एमसिसीले सिद्धिन्छ, तर राजा राज संस्थाको यिनको मागै होइन रहेछ। भोट हालेर पराजित गरिदिए, त्यसबाट उनी के हो त भन्दाखेरि विक्षिप्तता बोकेर त हिँडे, तर सुल्टो हिँडे कि उल्टो हिँडे। पुष्पकमल दाहाल घाटैमा नजाउन्जेली उनी चाहिँ के हो भने अध्यक्ष छोड्नेवालै छैनन्। राजेन्द्र लिङ्गदेनलाई भोट हाल्ने मान्छे 10% पनि थिए कि थिएनन् जनजातिहरू। जम्मै मान्छे मेरा पछाडि आउँछन् भन्ने उहाँलाई भ्रम छ भने त्यो भ्रम आजैका मितिबाट छोडिदिए हुन्छ। त्यसको पछाडि चाहिँ यिनको ठुलो डिजाइन जस्तो देखिन्छ। यो डिजाइन चाहिँ अब असफल भयो। 431 जना त भोट बदर हुने मान्छे, कस्ता मान्छेका यिनी अध्यक्ष रहेछन्? दुईजना मान्छेलाई छान्न सक्ने बुद्धि नभएका मान्छे रहेछन्। अहिले राजेन्द्र लिङ्गदेन लाटा देशका गाँडा तन्नेरी हुने, त्यही पार्टीका मान्छेले साथ लिएर गए भने यो राप्रपा फेरि रजातलमा जान्छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
कमल थापाले जित्नुपर्छ भन्नेहरूलाई तपाईँले विगत लामो समयदेखि जवाफ दिँदै आउनुभएको थियो। कमल थापा एजेन्डा बेचेर खाने बिचौलिया हुन्, कमल थापाले जित्नु हुँदैन, राजेन्द्र लिङ्गदेनले जित्नुपर्छ भन्ने तपाईँको माग विचार थियो। धेरै मानिसहरूले त्यो विचार पनि व्यक्त गरेका थिए। अहिले राजेन्द्र लिङ्गदेनले जिते, तपाईँले भने जस्तो भयो। अब राजेन्द्र लिङ्गदेनले जित्दैमा के कायापलट हुन्छ? अब यो एजेन्डा बिक्री हुँदैन, अब स्थापित हुन्छ?
अब उनले जित्दैमा ठुलो उपलब्धि हुँदैन, तर यो जनताको भावना बमोजिम यो म एक्लैले यो बेडा पार गर्छु भनेर जानुभयो भने कमल थापाको, अब भाइ कमल थापा उहाँ हुनुहुन्छ, म जितिहालेँ, अब चाहिँ म सभापति भइहालेँ, अध्यक्ष होला उहाँको त अध्यक्ष भइहालेँ, अब मेरा पछाडि कुदिहाल्छन्, जम्मै मान्छे मेरा पछाडि आउँछन् भन्ने उहाँलाई भ्रम छ भने त्यो भ्रम आजैका मितिबाट छोडिदिए हुन्छ। र यो जित चाहिँ जस्तो कमल थापाका प्यानलका अधिकांश मान्छेले चुनाव जिते, लिङ्गदेनका प्यानलका अधिकांश मान्छेले चुनाव हारे। यसको अर्थ कमल थापासँग मात्रै मान्छे रुष्ट रहेछन्। र सामाजिक सञ्जाल विभिन्न हेर्दा कमल थापा त जित्दै जित्नु हुँदैन भन्ने मान्यता थियो। यो जनताले भोट दिएर एउटा यो कङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा नेपालमा राज संस्था पनि चाहिन्छ, हिन्दू धर्म पनि चाहिन्छ, यो सङ्घीयता गलत भयो, विदेशीको एजेन्डा भयो, यिनीहरूले चाहिँ खारिज गरिदिन्छन् भन्ने ठुलो मान्छेको अपेक्षा रहेछ। दोस्रो संविधान सभामा जब कमल थापाले यसलाई व्यापारको रूपमा परिणत गरेर बेची खाए, त्यो बेची खाएको कारणले जनता उहाँसित रुष्ट रहेछन्। जसले केही गर्देला भनेको थियो त्यसले नै नगरिदिएपछि त मान्छे नेगेटिभ धारणा भयो र उहाँले हिन्दू धर्म चाहिन्छ, राजा चाहिन्छ, सङ्घीयता खारिज गर्नुपर्छ, यो विदेशीका एजेन्डा बोकेर आए भनेर भन्न चाहिँ भन्ने। जब संविधान सभामा गइसकेपछि यो उत्कृष्ट संविधान हो भनेर गणतन्त्रमा सही गर्ने, धर्मनिरपेक्षमा सही गर्ने र यही संविधान कार्यान्वयन गर्नेमा मन्त्रालयमा बस्ने र संयुक्त राष्ट्रसङ्घमा बसेर विश्वको सबभन्दा उत्कृष्ट संविधान हामीहरूले बनायौँ, यही संविधानले चाहिँ यो समस्याको समाधान गर्छ भनेर जुन भने त्यसबाट नेपाली जनताको उहाँप्रतिको धारणा नेगेटिभ भएको रहेछ। र अहिले उहाँले पूर्व राजालाई पनि केही दोष दिनुभयो र यसलाई चाहिँ के छ भने हिँड्न नजान्ने आँगन टेढो भन्छ नि, नाच्न नजान्ने आँगन टेढो।
नाच्न नजान्ने भन्छ
यो आँगन टेढो मैले त जितेकै हो, निर्मल निवासले गर्दा हाने भनिराखेका छन्।
भनिरहेछन्, चित्त दुखाइ गरिरहेछन्, रुवाबासी रोइलो गरिरहेछन्।
उनका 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 प्यानलका मान्छे त चुनाव जिते। हिजो 62-63 सालमा राजा ज्ञानेन्द्रलाई बेडा पार लाउने गृहमन्त्रीको रूपमा यिनी सारथी थिए र सायद राजालाई यो घटना घटाउन, सक्रिय राज संस्था ल्याउनका लागि कमल थापाले नै उक्सावट गरेको भनेर आम रूपमा आइरहेका छ। तर राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरि कमल थापाका कारणले यसो भयो, कमल थापाको जय होस्, मलाई कमल थापाले डुबायो भनेर स्ट्याटस लगेर हिँडेनन्।
हाँसी हाँसी जनताको निर्णय म मान्छु भनेर राजा हाँसी हाँसी चाहिँ तपाईँको नागार्जुनतिर गए, जसको परिणाम अहिले राजाप्रतिको जनताको धारणा राम्रो रूपमा आइरहेको छ। कमल थापा पनि जनताको निर्णय म मान्छु, मैले केही गल्ती गरेको छु त्यसलाई म सुधार गर्छु भनेर यो सुधार गर्नेतिर बाटोमा लागेको भए उहाँलाई पनि सम्मानित ठाउँ भोलि तपाईँको भोलि चुनावै लड्दा चुनावमा जिताइदिन्थे होलान्, ल पार्टीमा पनि हारो यो चुनावमा पनि हार्दाखेरि त यसलाई अन्याय हुन्छ भनेर। तर जुन तपाईँको चाहिँ के हो भने एउटा यिनी मानसिक सन्तुलन गुमाएको अवस्थामा बोलेर हिँडेका छन्, त्यसको पछाडि चाहिँ यिनको ठुलो डिजाइन जस्तो देखिन्छ। यो डिजाइन चाहिँ अब असफल भयो, यो डिजाइन म पार गर्न सकिनँ, त्यसबाबत यिनले कहाँ कहाँबाट कति कतिबाट चाहिँ पैसा लिएका थिए, अब मेरो व्यापार डुबो, अब कारोबार डुबो भनेर यिनी चाहिँ जुन तपाईँको क्षुद्र भाषा बोलेर हिँडेका छन् त्यसले यसलाई फाइदा गर्दैन। यिनी गलत मान्छे हुन् भन्ने कुरो थप प्रमाणित हुन्छ। त्यसैले अब राजेन्द्र लिङ्गदेलले यति मात्रै भए अब म चुनाव जितेँ, अब म चाहिँ यिनी पार्टीको निर्णय गर्छु भनेर मात्रै बसे भने यो पार लाग्दैन। अब यिनले व्यापक रूपमा म समेट्छु, हिजो माओवादी र एमाले पनि, माओवादी र काङ्ग्रेस पनि मिलेका ठाउँमा परस्पर विपरीत ध्रुवका चिज हुन् नि, तर एक भनेर मैले एकले अर्कालाई कति मारेको थियो, त्यो मारेको पनि जम्मै चाहिँ उसले बिर्सेर एक भएर बसेको कारणले यो जम्मै यो चाहिँ हिन्दू धर्म, राजा, भ्रष्टाचार विरोधी यो व्यवस्थाको विरोधीका मान्छेले यिनले समेटे भने त्यो समेटेको अवस्थामा चाहिँ यसले एउटा निर्णायक आन्दोलन पनि लिन सक्छ। अब यी जम्मै मान्छेलाई चाहिँ के भने समेटेर आन्दोलनको रूपमा, सङ्गठन विस्तारको रूपमा अब उनले लिएर जान सके भने मात्रै यो अगाडि बढ्छ। अब लिएर साथमा जान चाहिँ कसरी जाने त भन्दाखेरि एउटा के हुनसक्छ भने एक मोहरी नि, म एक रुपियाँको एक मोहर मात्रै हुँ, एक मोहरमा बन्छु भन्ने फर्मुलाले यिनी अगाडि बढे भने त्यो सम्भावना छ। र अहिले राजेन्द्र लिङ्गदेल धेरै चाहिँ तपाईँको जुनियर मान्छे हुन्, उनको खासै यो देशमा राष्ट्रियता, भ्रष्टाचार विरोधी राष्ट्रियता सम्वर्धनका लागि ठुलो भूमिका खेलेका छैनन्। यो देशको ठुल्ठुलो भूमिका खेल्ने मान्छे, ठुल्ठुला विद्वान मान्छे यो सिद्धान्तवाला भए पनि यो रिङभन्दा बाहिर छन्। ती जम्मै मान्छेलाई उनले सम्मान साथ लिएर आउन सके भने यो देशका लागि पनि राम्रो हुन्छ, उनका लागि पनि राम्रो हुन्छ। र यो अरू पार्टीका लागि एउटा सकारात्मक सन्देश चाहिँ के भयो भने अरू पार्टीमा पुस्तान्तरणको जुन समस्या थियो, एमालेमा पनि पुस्तान्तरण भएन, त्यसपछि माओवादीमा त हुँदै हुँदैन, जिन्दगीभरि पुष्पकमल दाहाल घाटैमा नजाउन्जेली उनी चाहिँ के हो भने अध्यक्ष छोड्नेवालै छैनन्। काङ्ग्रेसमा पनि त्यही अवस्था छ। अब यो राप्रपा चाहिँ बढी के हो भने पुस्तान्तरणका लागि र युवाका लागि राप्रपा तयार भयो। त्यसमा पनि नेपालका जम्मै चाहिँ राजनीतिक पार्टीमा छेत्री र बाहुन मात्रै आउने, जस्तो भन्नुहोस् म बाहुन मान्छे, मैले खुलेर रूपमा के हो भने एउटा लिम्बूको छोरो तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेललाई भोट हाल्नुपर्छ भनेर भने हामी छेत्री बाहुन कति उदार रहेछौँ। र यो जुन यो उदारता देखियो नि, एउटा लिम्बूको छोरो त्यो पनि युवा, अरू कुनै ठुला पदमा बसेका मान्छे होइन, त्यो मान्छेलाई एउटा पार्टीको अध्यक्ष दिनुपर्छ। यो नेपाल भनेको त 4036 वर्णको फुलबारी हो, यो छेत्री बाहुनले मात्रै गरी खाने हो र यो यिनीहरूलाई पनि अवसर दिनुपर्छ भन्ने त यो काङ्ग्रेस र कम्युनिस्टका लागि जो यिनी जातीय, लिङ्गीय, सङ्घीय पछाडि परेका जाति, पछाडि परेका वर्गलाई अगाडि ल्याउँछु भन्ने जुन काङ्ग्रेस, एमाले र चाहिँ तपाईँको माओवादीको भनाइ त यिनीहरूको त गलतको भनाइ रहेछ। यो भनाइ त कसको रहेछ भने वास्तवमा राजेन्द्र लिङ्गदेल र जस्तो भन्नु न, राजेन्द्र लिङ्गदेललाई भोट हाल्ने मान्छे 10% पनि थिए कि थिएनन् जनजातिहरू, 5-7% थिए होला, तर अरू जम्मै जातिले भोट हाले नि त। नेपाली त गजबको मान्छे जात रहेछ, ए जम्मै जात आउनुपर्छ है, योग्य मान्छे छ भने हरेक जातको मान्छे अगाडि बढ्न पाउनुपर्छ भनेर छेत्री बाहुन र तराईका मान्छेले राजेन्द्र लिङ्गदेललाई भोट दिए। यो जम्मै पार्टीका लागि एउटा राम्रो सबक हो, युवाका लागि पनि राम्रो सबक हो। र मैले म त गइनँ यो निर्वाचनमा, अरू जाने पत्रकारहरूलाई सोद्धाखेरि उनीहरू के भन्छन् भने यति ठुलो युवा जनता चाहिँ भोटर त्यो राप्रपाकोमा आएको रहेछ, अहिले त राप्रपामा युवा जनशक्ति आकर्षित भएको रहेछ है भनेर जुन मलाई खबर गरे। जब यो युवा जनशक्ति चाहिँ तपाईँको यो पार्टी र राजा, धर्म, यो सङ्घीयता र यो संविधानको विरुद्धमा भनेर सङ्गठित हुन्छ, त्यसले चाहिँ के हो भने नेपाललाई एउटा सकारात्मक, यसको एउटा सकारात्मक भनेको युवा, दोस्रो सकारात्मक भनेको जनजातिको मान्छे, पूर्वको लिम्बूको छोरो, लिम्बूको छोरालाई जम्मै देशभरिका मान्छेले भोट हालेर दिन्छन्, भोट गर्छन् भन्दै त यहाँ जातीयको त समस्या रहेनछ, योग्यता र क्षमताको कुरो रहेछ। र काङ्ग्रेस र कम्युनिस्ट चाहिँ जातीय भन्छन्, लिङ्गीय भन्छन्, सङ्घीय भन्छन्। अनि उनीहरूलाई के हो त भन्दा महिलालाई कुटेर हिँड्छन्। एउटा पनि के भने महिला अगाडि आउँदैन, जनजातिको मान्छे अगाडि आउँदैन, दलित मान्छे आउँदैन। अरू यो पार्टीमा बरु चाहिँ के हो भने यस्ता चाहिँ पिछडिएका वर्गलाई अवसर दिने त ठाउँ रहेछ यहाँ, त्यो योग्यता र क्षमता बनाएर आउँछ भनेर यो चाहिँ के हो भने नेपालको राजनीतिक इतिहासमा र हाम्रा यी काङ्ग्रेस र कम्युनिस्टका लागि र युवाका लागि चाहिँ उदाहरण हो। काङ्ग्रेस र कम्युनिस्टमा त युवाको कुनै सम्भावनै रहेन। अहिले हेर्नुहोस् त तपाईँको 80 वर्ष चान्चुनको शेरबहादुर, 70 वर्ष चान्चुनको तपाईँको ल्याएर चाहिँ केपी शर्मा ओली, अनि चाहिँ के हो भने 72-73 वर्षको चाहिँ के हो भने प्रचण्डकै राज चलेका छ। त्यसैले यो एउटा के हो भने सकारात्मक सन्देश। अब नेपालमा केही हुन्छ है, केही परिवर्तन गर्नुपर्छ। अब यो मान्यता राख्ने जम्मै मान्छेलाई साथ लिएर आउन सके नेपालमा परिवर्तन हुन्छ। र सँगसँगै अब 28 गते एमसिसी पासको अवस्थामा छ। हामीहरूले हिजो नेपालका देशभक्त कम्युनिस्ट पार्टीसँग हामीहरूले राजाको पनि यो देशमा देश बचाउने भूमिका छ, भूमिका ग्रहण गरेर राजा आउँछन् भने हामी राजा मान्न सक्छौँ, तर देश पहिले बचाउनु पर्यो। जब कम्युनिस्ट मान्यतामा आउँदैछन् भने बाँकी यो जो चरिएका यो मान्यतावाला मान्छे छन्, यी मान्छेलाई जम्मैलाई एक बनाएर आफ्नो हैसियत दिएर जिम्मा लाएर लेख्न सक्यो भने यसैले के हो भने नेपालमा राजनीति परिवर्तन हुन्छन्। तर यो ढिलो भइसक्छ फेरि। 28 गते एमसिसी पास भयो भने नेपाल त्यही एमसिसीले सिद्धिन्छ। तर हामी राजेन्द्र लिङ्गदेनले अब हामीहरूले मात्रै भनेर त भएन, यिनी पनि वास्तवमा त के हो भने कमल थापाकै चेला हुन्, कमल थापाकै पदचिन्हमा हिँड्यो भने यिनको पनि काम लाग्दैन। फेरि हामीले अहिले जसरी समर्थन हुन् फेरि विरोध गर्नुपर्न सक्छ। यिनी चाहिँ के हो भने एउटा नयाँ उदार भएर निस्केर आयो भने एउटा के हो भने नेपालको राजनीतिमा एउटा सम्भावनाको ढोका खुलो।
तपाईँले यसो भन्दै गर्दा नि सम्भावनाको ढोका खुलो, अब एउटा राज संस्था हिन्दू धर्म र राष्ट्रियताको कुरालाई स्थापित गर्ने एउटा बाटो चाहिँ अब खुल्न सक्छ। कमल थापाले पराजित भएसँगै यो बाटो खुलेको छ भन्ने एउटा, तर राजेन्द्र लिङ्गदेन इमान्दार हुनु पर्यो भन्ने तपाईँको कुरा छ। तर अब राप्रपाको आन्तरिक किचलो नै राजेन्द्र लिङ्गदेनलाई दाँतमा ढुङ्गो हुने हो कि भन्ने लक्षण चाहिँ कमल थापाले देखाइदिए। कमल थापा त पोखरा लागे, शुभकामना दिनुपर्छ भनेर पोखरा गए भन्ने चर्चा छ अहिले। हुन त अब आफ्नो कामले केही भएर गयो होला, तर अब शुभकामना नै व्यक्त गरेनन् उनले।
अब त्यो चाहिँ के छ भने यिनै भित्रका कुरा हुन् भने त्यो कुरो
अब 18-20 वर्ष राजेन्द्र लिङ्गदेनले कमल थापाको नेतृत्व स्वीकारे, तर अहिले राजेन्द्र लिङ्गदेन निर्वाचित हुँदा कमल थापाले स्वीकार्ने स्थिति देखिएन।
स्वीकार्ने मान्छे र एकछिनलाई भन्नुहोस् अहिले जो
भनेपछि अब यो कमल थापा र राजेन्द्र लिङ्गदेनको मेलमिलाप गराउँदै राप्रपाको त समय सिद्धिने जस्तो देखिन्छ।
होइन, अब त्यो बाटातिर यिनी लाग्नु हुँदैन। राजेन्द्र लिङ्गदेनले अहिले अधिकांश मान्छे कमल थापाका जितेका छन् यहाँ, त्यसलाई न्युट्रलाइज गर्नका लागि, त्यसलाई घुलित गर्नका लागि बाहिरका मान्छे बढी ल्याउनुपर्छ यिनले, अनि ती मान्छे अल्पमतमा जान्छन्। होइन एजिटिज अहिले जे भएका राप्रपाको एक चुनावका भरका राप्रपा हो भने कस्ता मान्छेका यिनी भोटरबाट जितेका रहेछन् भने 431 जना त भोट बदर हुने मान्छे, कस्ता मान्छेका यिनी अध्यक्ष रहेछन्। जम्मा 48-4500 मतमा 431 जना मान्छे 2 जना मान्छेलाई छान्न सक्ने बुद्धि नभएका मान्छे रहेछन्। लाटा देशको गाँडा तन्देरी भन्छ नि, अहिले राजेन्द्र लिङ्गदेन लाटा देशका गाँडा तन्देरी हुने, 431 जना भोट बदर हुने, ती औँठा छाप पनि रहेछन्। धेरै मान्छेले त्यो चाहिँ स्वस्ति छाप लाउनु पर्ने ठाउँमा औँठा लाउँदा रहेछन्। त्यहाँ माथि चाहिँ ए कोष्ठमा चिन्ह लाउनु चाहिँ यो चाहिँ स्वस्ति छाप लाउनुहोस् भने ठाउँमा नाममा चिन्ह लाउँदा रहेछन्। अनि कुन हो त्यो आँखा पनि देख्न नसक्ने, कतापट्टि मैले चिन्ह लाएँ भने त्यो पनि छुट्टिन नसक्ने मान्छे यिनका पार्टीका मान्छे रहेछन्। त्यही पार्टीका मान्छेले साथ लिएर गए भने यो राप्रपा फेरि रसातलमा जान्छ, यो अगाडि बढ्दैन। अब यसलाई गर्नका लागि यो मौकामा राम्रो बिउ ल्याएर हाले, जो चाहिँ के हो त भने फल्ने बिउ, फुल्ने बिउ, यी औँठा छापवाला होइन भने यो मौका उनलाई छ। त्यसका लागि यसको दायरा बाहिर भन्दा यिनी बाहिर निस्किनुपर्छ। कमल थापाको गुटलाई कमजोर गर्नका लागि त्योभन्दा ठुलो मान्छे के ल्याइदिनुपर्छ भन्ने तपाईँको अरू बाहिरी मान्छे आयो भने यी न्युट्रलाइज हुन्छन्। जस्तो भन्नुहोस् न, तपाईँको तितो बढी भयो भने चिनी बढी हालिदिएपछि त तितो घट्छ।
अमिलो बढी भयो भने चिनी बढी हालिदिनुहोस्, अमिलाको गुण कम हुन्छ। चिया चाहिँ के हो भने बढी रातो भयो भने दुध बढी हालिदिनुहोस्। अब उनलाई के हो त भने राप्रपामा त अधिकांश मान्छे कमल थापाका छन्, पदाधिकारी पनि कमल थापाका छन्। यही अवस्थामा चढ्ने हो भने राजेन्द्र लिङ्देनले राजीनामा दिएर हिँडे हुन्छ। त्यसका लागि म व्यापक रूपमा अरू समेटेर ल्याउँछु भनेर आउने हो भने र त्यतिखेर गर्दाखेरि यिनले अघि मैले भने म चाहिँ मोर पनि होइन, म छुका हुँ। रुपियाँमा 25 पैसा मात्रै म हुँ, 75 पैसा बाहिर छन्। 75 पैसालाई ल्याएर म रुपियाँ बनाउँछु भन्यो भने यो काम अगाडि बढ्छ।
बालकृष्ण सर, यो एउटा कुरा भयो, यो बार राजेन्द्र लिङ्गदेनको चुनौती र कामको कुरा पनि तपाईँले भन्नुभयो। अब तर यहाँ चाहिँ विषय आयो कमल थापाको। पार्टीभित्र कमल थापा सन्तुलन कायम गरेर जाने पक्षमा लक्षण सुरुदेखि नै उनले त्यो देखाएनन्, किनभने एक उनी राजा ज्ञानेन्द्रमाथि खनिए, दोस्रो उनी हिमानी शाहमाथि पनि खनिँदैछन्। उनले अहिले मात्रै हिमानी शाहको राजेन्द्र लिङ्गदेनलाई दिएको शुभकामनामा कमेन्टमा ल छिटै अब राजा राज संस्था फर्किन्छ, तिमी महारानी हुन बस्न तयार भएर बस्नु, अब आउँछ महारानी भइहाल्छौ, यसरी कमेन्ट गरिरहेछन्। अब विभिन्न तरिकाले कमल थापा जुन स्तरको राजनीति मान्छेहरूले बुझेका थिए त्योबाट धेरै तल रहेछन् भन्ने खालको सन्देश उनले दिइराखेका छन् र उनी एकदमै विक्षिप्त भएको, यो पराजयबाट विक्षिप्त भएको लक्षण चाहिँ उनले देखाइराखेका छन्। भनेपछि यस्तो बेला अब राजेन्द्र लिङ्गदेनले कमल थापालाई समेटेर अर्थात् पार्टीमा एउटा खालको सन्तुलन मिलाएर जाने स्थिति छ कि छैन तपाईँले देख्दा?
अब त्यो समेट्न थाले भने यिनी अगाडि बढ्न सक्दैनन्,
अब कमल थापालाई बिदा दिएरै जानु पर्यो।
बिदाई दिएर जानुपर्छ। किनभने अब यिनको यो जित हार मात्रै रहेनछ, यसको पछाडि कमल थापाको घोषित कुनै उद्देश्य रहेछ। यो जित हारले त्यो उद्देश्य पुरा गर्न छोडे सकेनन् यिनले, अनि यी विक्षिप्त भए। सायद युरोपियन युनियनको पैसा थियो होला, एमसिसी पास गरिदिन्छु भन्ने ठेक्का थियो होला, पक्षधरै हुन्।
एमसिसीको त पक्षधरै हुनु नि।
नेपालमा म हिन्दू धर्म राजा चाहिँ भनिराख्छु, तर गणतन्त्रलाई भोट हालिदिइराख्छु, यो दुइटै पनि ल्याउन दिन्न, मेरो ठेक्का भयो भनेर ठेक्का लिएका हुनसक्छ। होइन भने यो विक्षिप्त हुनुपर्ने परिस्थिति त म देख्दिनँ। अब नियुक्ति गर्ने पदाधिकारी छन्, राजेन्द्र लिङ्गदेनले कुनै चाहिँ उच्च पदमा यिनलाई नियुक्ति गर्छन् होला, त्यसरी समेटेर जाने यिनको हिन्दू धर्म राजा राज संस्थाको यिनको मागै होइन रहेछ। त्यसैले युवराजीलाई, त्यसपछि राजालाई, त्यसपछि निर्मल निवासलाई जुन यो विक्षिप्त भएर बोलेका छन् नि, एकछिनलाई मानौ नेपालको दरबार नभएको भए कमल थापा कहाँ हुन्थे होलान्? सेनाको बन्दुक बोकेर हिँड्थे होलान्। यिनी भन्दैछन् म त सिपाहीको छोरो हुँ, सिपाहीको छोरा सिपाही नै हुन्थ्यो होला। अहिले कमल थापा त दशौँचोटि मन्त्री भए। त्यस्तो विषम परिस्थिति अवस्थामा पनि राजाले सारथी बनाएर गृहमन्त्री दिए। अनि राजाको गद्दी जाँदाखेरि त कमल थापालाई त राजाले दोष दिएको होइन नि, हिमानीले पनि दिएको होइन नि। त्यसैले यसको पछाडि उनको घोषित अघोषित कुनै लक्ष्य रहेछ, त्यो लक्ष्यमा उनी जान नसकेर यो जुन जनताले भोट हालेर पराजित गरिदिए त्यसबाट उनी के हो त भन्दाखेरि विक्षिप्तता। यो देश अब नेपालमा राजा आउने भए, राजालाई पनि एकदम जय होस् राजा। र अहिलेको सँगसँगै 63 सालदेखि मैले राजालाई काँध उसमा चाहिँ कप्पन बाँधेर हिँडेँ। अहिले त्यसको पुरस्कार पाएँ भनेदेखि राजा भोटर थिए र राजालाई चाहिँ राप्रपाको भोटर बनाइदिएको थियो र अब बोकेर त हिँडे, तर सुल्टो हिँडे कि उल्टो हिँडे? राजा चाहिने, धर्म चाहिने, भ्रष्टाचार विरोधी मान्छेलाई चाहिँ यिनले त्यो राप्रपामा छिर्न पनि दिएनन्।
अनि केही नबुझिकन राजा निर्मल निवासमाथि खनिएका त यी पक्कै होइनन्, केही न केही त बुझेरै खनिएका होलान्। यिनले कमल थापाले निर्मल निवाससँग विक्षिप्त हुनुपर्ने अर्थात् यो उनीहरूको पार्टीको आन्तरिक अधिवेशनको द्वन्द्वमा राजालाई बुझ्नुपर्ने के जरुरी छ बताइदिनुहोस्।
अब होइन, एउटा के हो भने यस्तो के हो भने यो दुनु गाई बिहानै जाँदा एक बाल्टी दिन्थ्यो, बेलुकै जाँदा एक बाल्टी दिन्थ्यो, अर्का दिन चाहिँ त्यो बाल्टी थामेको लातले बाल्टी चाहिँ तपाईँको पोखिदियो गाईले। पोखिदिएपछि अनि त्यो जसरी गाईलाई हिर्काउन थाल्छ, त्यो जुन बिहानै दुध दिएको बेलुकै दुध, यो दुनु गाई थाको अब मेरो, अब यसबाट मैले बिहानै दुध दुहुन पाइनँ, बेलुकै दुध, कति दुरुपयोग गरे त राजासँग यिनले, दुरुपयोग गरे। भोट हाल्ने बेला त्यो चाहिँ सम्झे कि सम्झेन नि त, हिन्दू धर्म राजा र सङ्घीयता विरोधी भनेर भोट लिने, अनि संयुक्त राष्ट्रसङ्घमा गएर विश्वको उत्कृष्ट संविधान बनाए भन्ने त राजालाई भनेको कुरो त गल्ती रहेछ। गणतन्त्र उत्कृष्ट हो भने राजा किन भनेका, सङ्घीयता उत्कृष्ट हो भने सङ्घीय विरोधी किन गरेको, धर्म सङ्घीयता अरे धर्मनिरपेक्ष उत्कृष्ट संविधान हो भने किन जनतालाई कन्फ्युज गराउने? जनतालाई त धोका भयो नि। र अहिले जनतालाई भोट हेर्ला के देखियो भने जो मान्छे एउटै एजेन्डामा बसिरहेको छ त्यो मान्छेलाई जनताले भर गरे। मानौ न तपाईँको कुन्ती शाही र रेखा थापा। रेखा थापा प्रचण्डसँग नाच्न पुगिन्। एकदम गणतन्त्र कुन चाहिँ राजतन्त्र कि गणतन्त्र भन्दाखेरि गणतन्त्र भने। अनि विप्लवजी बल्ल बल्ल दुई चारजना मान्छे मारेर आउँदाखेरि खाटामा बसेर सेल्फी खिच्न थालिन्। हो, पहिले तुरुन्तै फेरि राज संस्था चाहियो यिनलाई किन? मान्छेले इतिहास हेर्दो रहेछ है। तिमी दोग्ला जस्तो कुन्ती शाही मन्त्री भइन् के भइन्, तर जे भए पनि राजा कि राजा, हिन्दू कि हिन्दू भनेर बसिराखे नि, उनलाई जितायो नि। राजनीतिमा नेपालको इतिहासमा के हुँदो रहेछ भने यो मान्छे कुरा फेर्ने मान्छे हो कि होइन, आफ्ना अडानमा बस्छ कि बस्दैन, अडानमा बस्दैन भने यो मान्छेले धोका दिन्छ है भनेर जो जो धोका दिने मान्छेलाई चुनाव हराए। त्यसैले अहिले जम्मै अडान मान्छेलाई के राजनीति जो गर्दैछन् तिनीहरूले के विचार गर्नुन् भने अडान नफेर्नुहोस् है। तपाईँ अडान फेर्नुभयो भने जनताले सजाय गर्छ तपाईँलाई। अहिले अडान फेर्ने त सबभन्दा बढी प्रचण्ड, पहिले दुई तिहाई थियो संविधान सभामा पहिलोमा त, अनि ठेगान लगाइदिए। अहिले कहिले काङ्ग्रेसमा घुसिनु परेछ, कहिले एमालेमा घुसिनु परेको छ, कहिले अब चाहिँ झन्डा बन्दुक बोकेर हिँड्छु भन्ने छन्। पुष्पकमल दाहालको विक्षिप्त र प्रचण्डको विक्षिप्त एउटै छ। राजाले बनाइदिए कमल थापालाई केपीसँग प्रशंसा गरेर हिँड्न थाले, त्यसैको सजाय हो। चितवनमा उनले केपीको प्रशंसा नगरेर त्यहाँ राजा चाहिन्छ, हिन्दू चाहिन्छ, यो बाह्र मुद्देबाट गलत ल्याएको यो व्यवस्था यसको विरुद्धमा खारिज गर्छु भने भए चुनाव जित्थे यिनी। दोग्ला कुरो चाहिँ मान्दो रहेछ नेपाली जनता। यिनी दोग्लामा गए र यिनको भावना के रहेछ भने दुईजना मान्छे, एउटा पुष्पकमल दाहाल र एउटा केपी यही भन्नुहोस् न कमल थापा, म मात्रै बाटो, जनता जति चाहिँ जम्मै मूर्ख हुने, म जम्मैलाई मूर्ख बनाउन सक्छु भन्ने जुन यी दुईटाको भावना रहेछ। कमल प्रचण्ड पनि आफ्नो साइजमा अब आउँदैछन्, अब आउँदो चिलाउमा त साइजमै देखाइदिन्छ यिनलाई। कमल थापालाई त अहिले देखाइदिइहाल्यो जनताले भोट त दोस्रो यो पहिले आम निर्वाचन छ नि संविधान बनेपछि यी फटा मान्छे हुनै भनेर 25 सिटबाट जिरोमा ल्याएर राखिदियो। त्यसैले अब कमल थापाले यो बरबराउने काम नगरेर मैले जनतासँग गल्ती गरेछु, म माफ चाहन्छु, अब यस्तो गल्ती गर्दिनँ, म जे जनतालाई भन्छु त्यही काम गर्छु भनेर जनतासित क्षमा माग्नु नै उनका लागि हित हुन्छ।
यो एउटा प्रसङ्ग भयो। अब यसले यो राप्रपाको अधिवेशनले तपाईहरू जस्ता साना दललाई यसले कस्तो खालको प्रभाव पारो यसपालिको राप्रपाको अधिवेशनले? र हुन लागेका ठुला दल भनिन्छ नेपाली काङ्ग्रेस माओवादीको अब अधिवेशन हुनेवाला छ, अधिवेशनको चटारोमा छन् पार्टीहरू, उनीहरूलाई यसले कस्तो सन्देश दियो? त्यहाँभित्रका नेता कार्यकर्तालाई कस्तो सन्देश गयो? तपाईहरू जस्ता साना दललाई कस्तो सन्देश गयो?
पहिले राप्रपाभित्र कमल थापै प्रवृत्तिमा यिनी हिँडे भने राप्रपा कमजोर हो। त्यो भित्रका हिन्दूवादी, राजावादी, यो भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी मान्छे अर्को सङ्गठनमा गोलबन्द हुन्छन्। त्यो काम हामी गर्छौँ। एकछिनलाई यिनी उदार भएर आए, मभन्दा विद्वान मान्छे पनि छन्, मभन्दा बढी यो देशका हित गरेका मान्छे पनि छन्। त्यस्ता विद्वान मान्छेलाई मैले साथ लिएर हिँड्नुपर्छ है। जस्तो अमेरिकाको राष्ट्रपति एउटा संसार चलाएको छ, उसले जम्मै विद्वान सम्हालेर चलाएको छ। नेपालको विषयमा एउटा विद्वानले जे भन्छ त्यही मानिदिन्छन् यिनी। त्यही फर्मुलामा यिनी भए भने र होइन मेरै पार्टीमा आऊ सदस्यता काटेर भने भने त कोही पनि जाँदैन। उनले आफू चाहिँ म तल बसेर बरु माथि राख्छु अरू मान्छेलाई भनेर उदारता बनायो भने यो एउटा आन्दोलनको रूप हुन्छ, यसले नेपालमा परिवर्तन गर्छ। त्यसैले हामी त्यो परिस्थिति भयो भने जस्तो भन्नु न, हाम्रो चाहिँ रविन्द्र मिश्र, उनी पनि राजा, हिन्दू धर्म भनेर अहिले खुला रूपमा आइरहेका छन्। पहिले यो लाइनमा थिएनन्, यही संविधानको समर्थन गर्दै। अब अरू अरू पनि धेरै यस्ता शक्तिहरू छन्, धेरै विद्वान मान्छेहरू छन् जो स्वतन्त्र बुझेर त्यस्ता मान्छे छन्। र नेपालमा हिन्दू धर्मवाला गुरुजनहरू मात्रै 60,000 छन्। हामीले नेपालका लागि नेपालीले चाहिँ प्रष्टसँग हामीले धर्मसभा भनेर अहिले तपाईँको कास्कीमा होम हुँदैछ, त्यहाँ चाहिँ तपाईँको अखण्ड चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ, पुराण हुन्छ। अहिले अब उसमा गर्दैछौँ, फेरि अर्को ठाउँमा, र हामी 129 ठाउँमा गर्ने योजनामा छौँ। र हामी शिवरात्रिका दिन देशभरिबाट यहाँ आन्दोलनका लागि झिकाउँछौँ। अब यो एमसिसीको विषयमा राजेन्द्र लिङ्गदेन र राप्रपाको भनाइ के, त्यो पनि आउनुपर्छ। र यो चाँडो समेटेर आन्दोलनको रूपमा गए भने योले एउटा सार्थक हुन्छ। अघि मैले भने अर्को पार्टीका लागि काङ्ग्रेस, एमाले र माओवादीका लागि यो एउटा राम्रो सबक हो। ए तिम्रा पार्टीमा तपाईँको जनजातिको मान्छेलाई तिमीले स्थान दिन्छौ, तिम्रा पार्टीमा युवालाई स्थान दिन्छौ, तिम्रा पार्टीमा केही चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के भने पिछडिएको वर्गलाई स्थान दिन्छौ भन्न चाहिँ यिनीहरू भन्छन्, तर स्थान चाहिँ आफै मात्रै राख्छन्। त्यसका लागि ठुलो चुनौती हो। र युवा अब काङ्ग्रेस, एमाले र माओवादीका युवा छोडेर आउनुपर्छ। र उनीहरूमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तानाशाही प्रवृत्ति रहेछ, बरु यो पार्टीमा रहन्छ। यो पार्टीमा कहीँ कुटपिट भएको पनि देखिएन, कहीँ गोली चलेको पनि देखिएन। एमाले र काङ्ग्रेसमा त कुटपिट र गोली चलेको लगायत घटना त देखियो। यो बढी प्रजातान्त्रिक रहेछ नि। बुथ च्यातेको, मतपत्र च्यातेको पनि देखिएन। स्वच्छ निर्वाचन भयो नि। बरु कमल थापा हारेर पोखरातिर लागे, तर मत च्यात्न त लागेनन्, किन्न कोसिस गरे होलान्, तर किन्न पनि के हो भने पैसा पनि खाए, उल्टो भोट दिए भन्ने सुन्छु म। त्यसैले अरू पार्टीका लागि यो चुनौती हो। यो चाहिँ राजेन्द्र लिङ्गदेन र राप्रपाका लागि अवसर हो। यो अवसर दुरुपयोग गर्छन् कि सदुपयोग गर्छन् उनको कुरो र उनका मान्छे अरू पदाधिकारी जम्मै कमल थापाकै निर्देशन बमोजिम हिँडे, यो अरू भाँडभैलोमा जान्छ। होइन, जे भयो भइसक्यो, अब देश र जनताका लागि काम गरौँ भनेर जनताले छानेका प्रतिनिधिलाई मानेर अगाडि बढ्यो भने यो एउटा अवसर पनि छ राप्रपाका लागि, चुनौती पनि छ।
अरू दललाई यो खालको
अरूलाई पनि के हो भने यो चुनौती हो। न युवालाई तिमीहरूले ठाउँ दिन्छौ, न महिलालाई ठाउँ दिन्छौ, न जनजातिलाई ठाउँ दिन्छौ, न तिमीहरू प्रजातान्त्रिक हो।
अब के राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले एकताको पहल गर्यो भने अब तपाईँहरूको पार्टी एकता हुने सम्भावना बढेर गयो अब।
हामी वार्ता गर्छौँ पार्टी अहिले के छ भने यही एजेन्डामा हामी हान्छौँ। उनीहरूको दुईवटा एजेन्डा, हिन्दू धर्म र राजा। हिन्दू धर्म र राजा ल्याइदिएर मात्रै नेपाली जनताको समस्या समाधान हुँदैन। त्यो एजेन्डामा बढीमा जानु पर्यो। के के त भन्दाखेरि पहिलो 12 बुँदे दिल्ली सम्झौताको विरोध गर्नु पर्यो, एक नम्बर। दोस्रो नम्बर, यो ठुलो संरचनाको संविधान खारेज गर्नु पर्यो। यो प्रणालीको जुन 2/3 सरकार हुँदा पनि नटिक्ने प्रणालीको विरोध गर्नु पर्यो। को ठाउँमा हामीले 100 देखि 120 भन्यौँ, 144 मन्त्रीको ठाउँमा 11 जना मन्त्री भन्यौँ। त्यो प्रणालीको कुरो ल्याएर नेपालमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, कमल थापाको पनि सम्पत्ति छानबिन हुन्छ। कमल थापा त्यसैबाट ठेगान पर्छन्। त्यसैले यो जम्मै कुरो भनेर र पार्टीमा सबभन्दा माथि धर्मगुरुहरूलाई राखेर अहिले भन्ने हामीहरूले भन्यौँ न, तपाईँको धर्मसभा भन्यौँ नि, हामीहरूले के शर्त राखेका छौँ भने नेपालका लागि नेपालीले हिन्दू, बुद्ध र किराँत धर्मका गुरु बस्न पाउने, हाम्रो पार्टीको सदस्य नलिए पनि हुन्छ। त्योभन्दा तल हामीले थिङ्क ट्याङ्क भनेर सल्लाहकार बनायौँ, त्यसमा पनि पार्टीको सदस्यता लिनु पर्दैन। देशका लागि विभिन्न क्षेत्रका लागि सल्लाह दिने मान्छे भए पुग्छ। हामी अरू पार्टीका पनि राख्छौँ। त्योभन्दा तल मात्रै पार्टी छ हाम्रो, पार्टीको केन्द्रीय समिति छ। त्यो फर्मुला नाममा पनि परिवर्तन गरे भने मात्रै हामी के हो भने एकमा जान्छौँ। एज it is अहिले जुन रूपमा राप्रपा छ, अब मेरो चाहिँ सदस्यता लिएर म चाहिँ केन्द्रीय समितिमा नियुक्ति गरिदिन्छु तिमीलाई, ल आऊ भन्यो भने यो राजेन्द्र लिङ्गदेन र राप्रपाले कोसिस पनि नगरे हुन्छ।
हवस् बालकृष्ण सर, पछिल्लो राप्रपाको अधिवेशन र त्यसका परिणामसँग वरिपरि रहेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।